अप्ठ्यारो पर्दा पूर्व राजा शाहले टाउको लुकाउने गरेको प्रधानमन्त्री ओलीको आरोप। गणतन्त्रमा राजाको कुनै पनि स्थान नरहेको कंग्रेस सभापति देउवाको प्रश्नोक्ति। सामन्ती प्रेतहरूले टाउको उठाउन खोजे जनताको बलबाट गलहत्याउने माओवादी अध्यक्ष दाहालको चेतावनी। इतिहास नपढेकाले राजाको गुणगान गाउने गरेको भन्दै एमाले महासचिव पोखरेलको आपत्ति। र पारा एथलेटिक्स टोली भारत जाँदै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फागुन महिनाको 23 गते शुक्रबार, फागुन शुक्ल पक्षको अष्टमी तिथि, तदनुसार 2025 मार्च महिनाको 7 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले अलिकति टाउको निकाले जसो गर्ने र अप्ठ्यारो परे फुत्त तानेर लुकाउने गर्ने गरेको बताएका छन्। बिहिबार महोत्तरीमा आयोजित कार्यक्रममा बोल्दै उनले उक्त कुरा बताएका हुन्। देशमा सामन्ती राजतन्त्र जन्मिँदै राजा हुने गरेको कोही र कोही जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने प्रणाली नहुने समेत प्रधानमन्त्री ओलीले बताएका छन्। नेपाली जनताले फालेका राजतन्त्रलाई पुनः फर्काउने भन्दै नाराबाजी भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले मानिसहरू कुर्सीमा बस्दा राजा हुने दिन गएको जिकिर गरे। राष्ट्रिय सभाले विभिन्न 5वटा अध्यादेश स्वीकृत गरेको छ। बिहिबार बसेको बैठकले 5वटा अध्यादेश बहुमतले स्वीकृत गरेको हो। यसअघि बुधबार प्रतिनिधि सभाले पनि अध्यादेशहरू स्वीकृत गरिसकेको छ। अब सरकारलाई अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुला भएको छ। गत 2 माघमा भूमि सम्बन्धी अध्यादेश जारी भएको थियो। 29 पुसमा सार्वजनिक सेवा र निजी क्षेत्रसँग सम्बन्धित 4वटा अध्यादेश जारी भएका थिए। 14 पुसमा सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो। 18 माघमा राष्ट्रपतिबाट सबै अध्यादेश जारी भएका थिए। हिउँदे अधिवेशन नभएको बेलामा जारी भएका 6वटा मध्ये 5वटा अध्यादेश मात्रै संसदबाट स्वीकृत भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रमा राजाको कुनै स्थान नरहेको बताएका छन्। महोत्तरीको बर्दिवासमा बिहिबार साँझ कार्यकर्ता भेटघाटमा उनले निर्वाचनको समयमा कंग्रेसले नै कंग्रेसलाई मतदान नगर्ने परम्परा अन्त गर्न निर्देशन दिए। कार्यकर्ताहरूले गठबन्धन गरी नेताहरूको भविष्यसँग खेलबाड गरेको र गठबन्धन गरेर निर्वाचनमा सहभागी हुँदा पार्टी कमजोर भएको जिज्ञासा राख्दा जवाफमा देउवाले आगामी निर्वाचनमा आफ्नै उम्मेद्वारलाई मतदान गर्ने अवसर आउने प्रतिबद्धता जनाए। देउवासँगको भेटघाटमा नेता कार्यकर्ताहरूले बर्दिवासको अव्यवस्थित जग्गा तथा रेलवेको मुआवजा लगायतका समसामयिक समस्या समाधानका लागि पहल गरिदिन आग्रह गरेका थिए। यसैबीच कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री देउवाले लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुनिश्चित हुने बताएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा नेपाल भूतपूर्व सैनिक सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपाल भूतपूर्व सैनिक सङ्घमा समस्या रहेको कुरालाई बुझेर आफूले समाधानका लागि पहल कदम गरिरहेको बताउँदै उनले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको भनी जनाए। गोर्खा भर्तीका समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाउने प्रतिबद्धता देउवाले दोहोर्याए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली जनताको बलबाट गलहत्याइएका सामन्ती प्रेतहरूले टाउको उठाउने प्रयास गरी जनताकै बलबाट समाप्त हुने चेतावनी दिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत माओवादी केन्द्र महोत्तरीले महोत्तरीको शम्सी गाउँपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। नेपाली जनताले परास्त गरिसकेका तत्त्वहरूले कहिलेकाहीँ टाउको उठाउने प्रयास गर्ने गरेको उल्लेख गर्दै उनले इतिहास पछाडि नफर्कने भएकाले यस्तो सपना नदेख्न चेतावनी दिएका छन्। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले पछाडि फर्कनेतर्फ कसैले सोच्ने राम्रो नहुने बताएका छन्। उनले कुनै शासक र राजा महाराजाले जनतालाई अधिकार दिएको नभई जनताले आफ्नै बलमा अधिकार खोसेर ल्याएकाले यसको रक्षा, प्रयोग र विकास गर्न जनता र जनताको शक्ति माओवादीलाई बलियो बनाउनु पर्नेमा जोड दिए। अध्यक्ष दाहालले यथास्थितिमा मुलुक चल्न नसक्ने र अब नयाँ आन्दोलन आवश्यक रहेकाले त्यसको तयारीका लागि सबैभन्दा बढी उत्पीडित र अपहेलित बनाइएका वर्ग समुदायको घरमा पुग्नुपर्छ भनेर नै गम्भीर आत्मसमीक्षासहित आफूहरू जनताको बीचमा आएको प्रश्न पारे। काठमाडौँ महानगरपालिकाले गौशाला धर्मशाला सञ्चालन गर्न नपाउने भएको छ।
उच्च अदालत पाटनले गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज भएको हो। बुधबार उच्च अदालत पाटनका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र हेमन्त रावलको इजलासले गौशाला धर्मशाला मारवाडी सेवा समितिले नै सञ्चालन गर्नुपर्ने आदेश दिएको हो। मारवाडी सेवा समितिलाई अधिकार खोसेर कोषले गत असोजमा गौशाला धर्मशाला सञ्चालनका लागि काठमाडौँ महानगरसँग सम्झौता गरेको थियो। सम्झौतापछि महानगर र कोषले गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाउन खोजेका थिए। गौशाला महानगरलाई चलाउन दिने कोषको निर्णय विरुद्ध मारवाडी सेवा समिति रिट लिएर उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालत पाटनले 2 कार्तिकमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। यही रिटमाथि सुनवाई गर्दै 21 फागुनमा उच्च अदालत पाटनले काठमाडौँ महानगर र पशुपति विकास कोषबीच भएको सम्झौता खारेज गरेको छ। यससँगै पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समितिले चलाउने बाटो खुलेको हो। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच 12 जेठ 2060मा पशुपति गौशाला धर्मशाला चलाउने सम्झौता भएको थियो। तर कोषले 17 साउन 2080मा समितिसँग गरेको सम्झौता खारेज गरेको थियो। अदालतको आदेशपछि कोष र मारवाडी सेवा समितिबीच 12 जेठ 2060मा भएको सम्झौता नै लागू हुनेछ। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर नगराउने भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृतमा गुरागाईलाई नै निरन्तर गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पत्र पठाएको थियो। बुधबार गुरागाईले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा काम गर्ने वातावरण बनाइदिन अनुरोध गर्दै पत्र लेखेका थिए। पत्र आउने बित्तिकै मन्त्रीस्तरीय निर्णयबाट गुरागाईलाई निरन्तरता दिन काठमाडौँ महानगरमा पत्राचार भएको थियो। तर उक्त पत्र आउने बित्तिकै अर्को प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था नहुन्जेल निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिई कार्यालय सञ्चालन गर्न माग गर्दै पत्राचार गरिएको हो। नेपाल बार एसोसिएसनको सत्ता र प्रतिपक्षीय दल निकटका कानुन व्यवसायीले छुट्टा छुट्टै प्यानल बनाएका छन्। कङ्ग्रेसको शुभेच्छुक संस्था डीएलए र नेकपा एमाले निकट पीपीएलबाट चुनावी तालमेल गर्ने गरी उम्मेदवारी दर्ता गरेका छन्। कङ्ग्रेस निकट डीएलएबाट अध्यक्षमा विजय मिश्रले उम्मेदवारी दिएका छन्। मिश्रको प्यानलमा एमाले पक्षधर पीपीएलबाट महासचिवमा केदार कोइरालाले उम्मेदवारी दिएका छन्। सत्ता पक्षमा रहेका दलबाट तालमेल भएको डीएलएका पूर्व अध्यक्ष योगेन्द्र बहादुर अधिकारीले जानकारी दिए। चुनावका लागि नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीबीच तालमेल हुने भएको छ। विपक्षी दल निकट कानुन व्यवसायीहरूको सङ्गठनले गरेको चुनावी तालमेलमा राप्रपा पक्षधरलाई पनि समेटिएको छ। माओवादी निकट कानुन व्यवसायीहरूको सङ्गठन आरपीएलबाट रमण श्रेष्ठ अध्यक्ष र रासोपा पक्षधर स्वतन्त्र कानुन व्यवसायी मञ्चबाट महासचिवमा यज्ञमणि नेउपानेले उम्मेदवारी दिएका छन्। श्रेष्ठको उम्मेदवारीमा प्रस्तावक वरिष्ठ अधिवक्ता शम्भु थापा र समर्थकमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त बनेका छन्। उम्मेद्वार मनोनयन दर्ता 22 फागुनमा भएको छ। महासचिवमा उम्मेदवारी दिएका नेउपाने विपक्षी दल निकटका कानुन व्यवसायीले छुट्टै प्यानल बनाएको जानकारी गराए। नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था डीएलए र नेकपा एमाले पक्षको पीपीएलको बारको चुनावमा तालमेल गर्ने भएपछि विपक्षी दलहरू निकटका कानुन व्यवसायीले छुट्टै प्यानल खडा गरेका हुन्। 27औं केन्द्रीय कार्यसमितिका लागि 23 चैत्रमा निर्वाचन हुँदैछ। नवनियुक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटाले पद बहाली गरेका छन्। डाक्टर देवकोटालाई बुधबार बेलुका बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य सचिव नियुक्त गरेको थियो। बिहिबार मन्त्रालय पुगेर डाक्टर देवकोटाले स्वास्थ्य सचिवको जिम्मेवारी सम्हालेका हुन्। यसअघि उनी स्वास्थ्य सेवा विभागको महानिर्देशकको जिम्मेवारीमा थिए। स्वास्थ्य सचिव रहेका डाक्टर रोशन पोखरेलले यही फागुन 12 गते अवकाश पाएपछि उक्त पद रिक्त भएको थियो। स्वास्थ्य सचिवका लागि देवकोटासहित 3 अतिरिक्त सचिवको नाम सिफारिस गरिएको थियो। लोकसेवा आयोगका अध्यक्षको नेतृत्वमा रहेको सिफारिस समितिले 12औं तहमा रहेका डाक्टर सङ्गीता मिश्र र डाक्टर टङ्क बाराकोटेको नाम सिफारिस गरेकोमा डाक्टर देवकोटालाई स्वास्थ्य सचिव नियुक्त गरिएको हो। यसैबीच स्वास्थ्य सचिव बढुवामा नपरेपछि डाक्टर सङ्गीता कौशल मिश्रले आफूभन्दा जुनियरमा रहेर काम नगर्ने बताएकी छन्। बुधबार मन्त्री परिषदको बैठकले अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई सचिवमा नियुक्त गरेको छ। लोकसेवा आयोगका अध्यक्षको नेतृत्वमा रहेको सिफारिस समितिले सचिवका लागि स्वास्थ्य मन्त्रालयमा 12औं तहमा रहेका पहिलो नम्बरमा डाक्टर सङ्गीता मिश्र र विकास देवकोटा र डाक्टर टङ्क बाराकोटेको नाम सिफारिस गरेको थियो। बिहिबार पत्रकारसँग कुराकानी गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आफूमाथि पटक पटक अन्याय गरेको उनले बताए। अहिले सचिवका लागि प्रतिस्पर्धामा उत्रिएका डाक्टर विकास देवकोटा र टङ्क बाराकोटी भन्दा 11औं र 12औं तहमा बढुवा हुँदा सिनियर भए पनि सरकारले आफूलाई उचित जिम्मेवारी नदिएको उनको आरोप छ। आफूले राजीनामा नदिने बताउँदै उनले स्वास्थ्य मन्त्रीको नैतिकता छ भने राजीनामा दिनुपर्ने सुझाव समेत दिएकी छन्।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजा आऊ देश बचाऊ भन्ने भ्रमको खेती भएको बताएका छन्। नागरिकलाई भ्रममा पार्नेहरूले यो नारा ल्याएको पनि उनको भनाइ छ। एमाले बागलुङको जिल्लास्तरीय कार्यकर्ता भेलाको उद्घाटन गर्न बिहिबार पुगेका पोखरेलले इतिहास नपढेकाहरूले राजाको गुणगान गाएको बताए। उनले माओवादीको पनि आलोचना गरेका छन्। सत्ताबाट बाहिरिएको माओवादीले एमाले र कङ्ग्रेसको विरोध गरेको बताए। साथै राम्रा काम भएकोलाई पनि राम्रो भन्न नसकेको उनको टिप्पणी छ। उनले देशमा स्थायित्व हुँदा माओवादीलाई टाउको दुखेको पनि टिप्पणी गरे। नेकपा एकीकृत समाजवादी स्याङ्जाका अध्यक्ष विष्णु गिरी नाबालिग बलात्कार आरोपमा पक्राउ परेका छन्। नाबालिगका आफन्तले बलात्कारको जाहेरी दिएपछि गिरीलाई आइतबार पक्राउ गरी कास्की ल्याइएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी बसन्त शर्माले जनाए। गिरीलाई हिरासतमा राखेर अनुसन्धान अघि बढाउन जिल्ला अदालतबाट सोमबार 6 दिन म्याद लिएको शर्माले बताएका छन्। गिरी नेकपा एकीकृत समाजवादी गण्डकी प्रदेशका उपाध्यक्ष समेत हुन्। अधिकार कर्मीहरूका अनुसार ती नाबालिगलाई पोखरामा गिरीकै आफन्तको घरमा घरेलु श्रमिकका रूपमा राखिएको थियो। परिवारको आर्थिक अवस्था कमजोर भएकाले पोखरामा पढाउने र घरेलु श्रम लगाउने गरी राखिएको पाइएको एक अधिकारकर्मीले बताएका छन्। 14 वर्षीय नाबालिगलाई गत वर्ष असोजमा गिरीले नाबालिग बसेकै घरमा बलात्कार गरेको अभियोगमा उल्लेख छ। त्यसपछि पनि पटक पटक बलात्कार प्रयास गर्ने र धम्क्याउने गरेको प्रहरीमा बुझाइएको अभियोग पत्रमा उल्लेख छ। नाबालिग अध्ययन गर्ने विद्यालयमा घरेलु हिंसा लगायतका विषयमा छलफलका क्रममा उनले आफूमाथि भएको बलात्कार घटना बताएकी थिइन्। त्यसपछि उक्त गिरीका विरुद्ध प्रहरीमा जाहेरी दिई परेको ती अधिकारकर्मीले जनाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पोखरा महानगरपालिका वडा नम्बर 10 वीरेन्द्र चोक स्थित स्वर्गीय राजा वीरेन्द्र शाहको शालिग अनावरण गरेका छन्। 2080 पुस 9 गते पुनर्निर्माण गरिएको वीरेन्द्रको शालिग पूर्व राजा शाहले अनावरण गरेका हुन्। शालिग अनावरणका लागि पूर्व राजा वीरेन्द्र चोक जाने क्रममा राजावादी समर्थक र शुभेच्छुकहरूले राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए। करिब 500 मिटर शाहले पैदल यात्रा गरेर शालिग अनावरण गरे। उनलाई राजावादीहरूले बाजा गाजासहित स्वागत गरेका थिए। सडकमा लामबद्ध समर्थकहरूले हिन्दू राज्य र राजतन्त्र आवश्यक रहेको बताए। पूर्व राजाले पैदल यात्रा गर्दा स्थानीयसँग फुलगुच्छा लिनुका साथै कुराकानी समेत गरेका थिए। पुनर्निर्माण गरिएको शालिग 8 फिट अग्लो ढलोको रहेको छ। शालिग निर्माणका लागि करिब 25 लाख रुपियाँ खर्च लागेको निर्माण समितिका सचिव अरुण गिरीले जनाए। यसअघि निर्मित शालिग माओवादी कार्यकर्ताले तोडफोड गरेका थिए। वीरेन्द्रको शालिग बनेदेखि नै सो चोकको नाम वीरेन्द्र चोक राखिएको हो। माघ 27 गतेदेखि पोखरामा रहेका पूर्व राजा शाह बुधबार बागलुङ पुगेका थिए। यसअगाडि फागुन 19 गते सोमबार विन्ध्यवासिनी मन्दिरको दर्शन गरेका थिए। शिवरात्रिका दिन पोखराको केदारेश्वर महादेव मणिधाम मन्दिर पुगेर दर्शन गरेका थिए। त्यसअगाडि स्याङ्जा समेत दर्शनका लागि पुगेका थिए। पूर्व राजा शुक्रबार काठमाडौँ फर्कने कार्यक्रम तय भएको छ। जिल्ला अदालत सुनसरीले बरहा ग्रुप अन्तर्गत रहेको बरहा बचत तथा ऋण सहकारी प्रकरणमा पक्राउ परेका मध्ये 8 जना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। न्यायाधीश मुकेश उपाध्यायको इजलासले बुधबार थुन्सेक बहसपछि पक्राउ परेका 11 मध्ये 8 जनालाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। बरहा सहकारीको 10.75 अर्ब बचत अपचलन मुद्दामा 265 जनालाई प्रतिवादी बनाएर ठगी मुद्दामा अनुसन्धान गरिएको थियो, जसमा मानबहादुर विश्वकर्माकी श्रीमती जतनमाया विश्वकर्मा, गङ्गाबहादुर विश्वकर्माकी श्रीमती सरिता कालीकोटे विक, अस्मिता भण्डारी, विष्णुकुमारी तुलाधर, रवि पोर्तेल सुनार, फुलकुमारी भन्ने फुलमाया राई, सुदेन विक, महत छेत्री, अपना श्रेष्ठ, रिना राई, विक्रम गजमेजर पक्राउ परेका छन्। जतनमाया, सरिता र विष्णुकुमारीको हकमा भने जनही 5 लाख धरौटीमा छाड्ने आदेश भएको जिल्ला अदालत सुनसरीका श्रेष्ठदार टिकेन्द्रवीर सिंह राणाले जानकारी दिएका छन्। जनकपुरबाट आएको बुद्ध एयरको एउटा विमान पाङ्ग्रा बिना नै काठमाडौँमा सकुशल अवतरण गरेको छ। बिहिबार अपराह्न जनकपुरबाट काठमाडौँका लागि आएको उक्त विमानको अगाडिका दुई मध्ये एक पाङ्ग्रा बिना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सकुशल अवतरण गरेको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जनाए। जनकपुरबाट काठमाडौँ उडान नम्बर 506 जहाज 9NANH विमान काठमाडौँमा सुरक्षित अवतरण गरेको बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कर्णले जनाएका छन्। शेयर बजार लगातार चौथो दिन पनि घटेको छ। अघिल्लो दिनको तुलनामा बिहिबार 2.70 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से परिसूचक 2818 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 97 करोडको कारोबार भएकोमा 10 अर्ब 10 करोडको कारोबार भयो। कुल 99 कम्पनीको मूल्य बढ्दा 132 को घट्यो भने 12 को स्थिर रह्यो।
विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 6 खेलाडीसहित 10 सदस्यीय नेपाली टोली शुक्रबार भारतको नयाँ दिल्ली प्रस्थान गर्ने भएको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले त्रिपुरेश्वर स्थित राखेपमा एक कार्यक्रमका बीच विदाई गरे। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 400 मिटर दौडमा नवराज कार्की र गोविन्द गिरी, सटपुटमा हिमाल अर्याल र फणिनारायण पौडेल तथा डिस्कस थ्रोमा राजु गुरुङले सहभागिता जनाउनेछन्। गोविन्दले ज्याभलिन थ्रोमा पनि प्रतिस्पर्धा गर्नेछन्। प्रभा आङदेवीले महिला 200, 400 मिटर दौड र लङ जम्पमा भाग लिनेछन्। अफिसियलमा राखेपकी सदस्य अञ्जना श्रेष्ठ र मुक्तिनाथ अधिकारी, व्यवस्थापकमा ओमनाथ शिवाकोटी तथा प्रशिक्षकमा बेमला राणा मगर छन्। एक महिनाको अन्तरालमा नेपालले पारा एथलेटिक्समा सहभागिता जनाएको यो दोस्रो पटक हो। नेपाल गत फेब्रुअरी 4 देखि 14 तारिकसम्म दुबईमा भएको ग्रान्ड प्रिक्समा सहभागी भएको थियो। खेलाडीमा प्रभा र नवराज तथा प्रशिक्षकमा विमला यो टोलीमा पनि दोहोरिएका हुन्। दुबईमा गरेको प्रदर्शनका आधारमा प्रभा र नवराजलाई पुनः टोलीमा समावेश गरिएको जनाइएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।